हाम्रो हजुरबा हुनुहुन्छ, हाम्रो हजुरआमा हुनुहुन्छ। हजुरबा के भन्नु न?
के भन्ने, आलु खन्नु हरायो यहाँ गाँठामुठा भाँचिया।
अनि हजुरआमा?
केही भन्दिनँ, जा मासु पकाएर खाउँला।
त्यस्तो सिप भइदिए म अब यहाँ आउँथेन।
इन्द्राले।
सन्चै हुनुहुन्छ? म मासु लिन जान लागेको कि।
ए ल, खन्न सुरु गरिरहेको छौँ भर्खर भर्खर।
हजुर हजुर, म चाहिँ अस्ति नै आएको।
कहिले आएको?
मासु छ, आधा केजी हालिदिनु न।
दिदियो आधा केजी। भन्काइ जो आउँछ त्यही दिदियो यार। जो आउँछ उसलाई। माछा त पछि आउँछ।
के कस्तो आएको थाहा छैन होइन, तर आइसकेको छ हाम्रो चाउमिन। हे गाइस, सबैलाई स्वागत छ मेरो न्यू भ्लगमा। म चाहिँ आज जाँदैछु होइन, टक्क लगाएर मासु ल्याउन होइन। आज म चाहिँ हिजो अस्ति नै माउल जाँदाखेरिको भिडियो बनाएँ। आज चाहिँ म आफ्नै घरतिर भनौँ, हजुरबाको घरतिर छु होइन। आज चाहिँ टक्क नातिलाई ल ल हुन्छ स्पेसल खुवाउन खोज्नु भएको छ, त्यही भएर म जाँदैछु होइन। हाम्रो यही यो चाँदनी बजार, दैलेखमा हुने मान्छेलाई थाहा होला, दैलेखको बासिन्दाहरूलाई होइन। म जाँदैछु, कस्तो हुन्छ है मेरो बजारको यात्रा। हल्का आज बडी सोडी बनाएर टक्क लगाएर यस्तो गेटअप छ मेरो, हेर्नु होला होइन। अस्ति माउल जाँदाखेरि लास्टै पानी पऱ्यो कि, आज त मौसम पनि त्यस्तो छ, बेला बेला चेन्ज, बेला बेला त्यस्तै होइन। जाँदैछु म चाहिँ खासमा यहाँ के गर्न आएको थाहा छ, आलु खन्न, आलु, तर मौसमले साथ दिएको छैन। ल लेसको जाँदैछु है। ल फाइनल गाइज, म चाहिँ अब मासु लिन आएको मान्छे होइन, त्यही भएर आधा बाटोसम्म आइसकेको छु। अब हेर्नु होला हाम्रो भ्यू यहाँको। म चाहिँ अस्ति नै मामा घर जाँदाखेरिको देखाएँ होइन। आज चाहिँ धरमपोखरा, अल्चिङ र चाँदनी तिनवटा ठाउँको देखाउँछु है, हेर्नु होला। यो चाहिँ अब सबैलाई थाहा होला धरमपोखरा, अरूलाई नभए पनि हाम्रो दैलेखमा हुने मान्छेहरूलाई। र अनि यो चाहिँ अल्चिङ, र अनि यो चाहिँ हाम्रो चाँदनी, चाँदनी र स्नेहमै। ल टक्काएर म जाँदैछु। अनि फेरि पैसा फेरि सानोतिनो बोक्दिनँ नि म, फेरि 500 के बाघ बाघ बर्दियाको बाघ आयो, बर्दियाको बाघ। टक्काएर म जाँदैछु होइन। ओ जानुपर्ने छ नि घर, त्यही यो पारी त्यो सेतो सेतो होइन। म जाँदैछु र मैले हल्का यहाँको मान्छेसित भ्लग बनाउनु पनि मन पर्दैन, किनभने चाहिँ यहाँको मान्छे हल्का दुई तिनवटा पैसा कमाउँछन् नि हामीभन्दा, हल्का मैको मै सम्झिन्छन् के। त्यही भएर म चाहिँ टक्क लगाएर जाँदैछु होइन। पारी चाहिँ मलाई यो क्यामराम्यान हो कि के भ्लग बनाएर देखेर हेरिरहेछन् होइन। म जाँदैछु, आज जे परे पर्छ, मान्छेको अगाडि पनि गराइदिन्छु म होइन। म जाँदैछु ल, टक्क लगाएर म जाँदैछु होइन गाइस।
नाइ, मेरो चाहिँ अलिअलि भइहाल्छ छोरीका
हाम्रो यो बजारै हो एउटा।
इन्द्राले।
सन्चै हुनुहुन्छ? म मासु लिन जान लागेको कि।
ए ल, खन्न सुरु गरिरहेको छौँ भर्खर भर्खर।
हजुर हजुर, म चाहिँ अस्ति नै आएको।
कहिले आएको?
मैले भिडियो बनाएको छु, भिडियो हालिदिन्छु म।
ए हिजो पठाएको हो?
ल जान्छु त बाजे म अहिले।
कसरी उठाइछ?
ल टक्क लगाएर हाम्रो यहाँ चाहिँ ठुल्बा र बाजे हुनुहुन्छ।
कसरी उठाए? मैले त
मैले यस्तरी मान्छे अगाडि कहिले गराएको थिएन, हल्का जोसको साथ गरेर बडी बनाएर होइन गएको। ल मासु लिने ठाउँ फाइनली आइसकेको छ। मैले चाहिँ हल्का त्यहाँनिर क्यामेरा आधा देखाएँ कि जाँदैछु होइन। त्यस्तो अरूको जस्तो बनाउनु खोज्छु होइन, खतरा बन्दै बन्दैन त यार। यो पनि आधा देखियो होला खाएको मलाई क्यामेरा समाउनै आउन्न कि टाढा राख्नु पऱ्यो। हात पाट्यो तर के गर्नु, बडी त बन्छ नि होइन। मेरो बडी हेर्नुहुन्छ हाम्रो ठाउँ, हाम्रो एकजना यहाँ मेरो गाउँको हुनुहुन्छ, ढोका गएको नठेर जस्तो हो कि मैले भन्थेँ कि नै, यस्तै मान्छे यहाँको। ल टक्क लगाएर म पुगिसकेको छु होइन।
मासु छ आधा केजी हालिदिनु न।
दिदियो आधा केजी। भन्काइ जो आउँछ त्यही दिदियो यार। जो आउँछ उसलाई। माछा त पछि आउँछ।
मासु रहेछ टक्क लगाएर म चाहिँ अब मासु लाग्छु होइन।
आधा किलो को?
म त्यहाँ थापा कान्छाको नाति। यसो एकछिन सुहाउनु त, सुहाउनु एकछिन।
ए मासु यो फड्काएकै मासु।
ए ल पैसा राख।
ल
फड्काएको हो त त्यो मासु।
फड्काएको मासु हो।
फड्काएको मासु हो त्यो त फड्काएको मासु।
यता यता दिन कोही छैन।
ल फाइनली मैले चाहिँ मासु लिएर आइसकेको छु होइन गाइज। अर्को भ्लग बनाउँछु त म भिडियो। यो छैन धेरै पछि म आफ्नो गाउँको बनाउँदैछु होइन, त्यही भएर पछि हेर्नलाई पनि सजिलो हुन्छ। साथ सपोर्ट दिनु होला त्यही भन्न चाहन्छु। उहाँ चाहिँ अघि हाम्रो कति 7को हो कि 7को वडा अध्यक्ष हुनुहुन्छ है, त्यही भएर म जाँदैछु होइन। मासु छ यो बाख्राको। ल म चाहिँ अब घर पुगिसकेको छु होइन। अब यहाँनिर चाहिँ अर्को नास्ता बसेको छ होइन, म टक्क 50को नास्ता चाउमिन खान्छु होइन। है म जान्छु, चाउमिन दिनु न 50को। अँध्यारो छ यहाँ त, टक्क लगाएर झ्याल खोल्नुपर्छ। ल है अब म टक्क यहाँ चाउमिन खान्छु होइन, चाउमिन आउँछ अनि टक्क लगाएर घरतिर जान्छु। बनाइसक्नु भयो कि कस्तो के कस्तो आएको थाहा छैन होइन, तर आइसकेको छ हाम्रो चाउमिन। यहीँ भिडियो बनाएको छु मैले, म भिडियो बनाएर युट्युबमा हाल्छु त भ्लग। ल टक्क लगाएर मैले चाहिँ मासु लिएर पनि आइसकेँ र अनि चाउमिन पनि खाइसकेँ। तर चाउमिन हामीहरूको भन्दा यहाँ धेरै दिन्छ नै 50को, र मिठो पनि लाग्छ। अनि म यो गाउँको जुनसुकै मान्छे छ नि त यहाँका, त्योभन्दा फरक व्यक्ति बनेर देखाउन चाहन्छु, किनकि पहिला मेरो घर नै यहाँ होइन, अब यहाँको अनुसार र अब उताको पनि त्यही अनुसार हो, फरक बन्न चाहन्छु म। अनि त्यो झिना मसिना कुरामा लाग्नु छैन मलाई। भिडियो भाइरल होस् वा नहोस् बिस्तारै बनाउने हो, एक दिन न एक दिन जीवनसम्म एक दिन न एक दिन त अब सफल भइहाल्छ नि होइन। ल हाम्रो चाहिँ बाख्रा गोठालाहरू आइसकेको छन्। मलाई तर गोरुदेखि लास्टै डर लाग्छ गाइज, त्यही भएर म यहाँ भाग्नु जानुपर्छ, मार्छ फेरि। ए कान्छो मार्ला सर, धन्नै कान्छोले मारिदियो थियो ढुङ्गा हानिन यार। मलाई चाहिँ गोरुदेखि असाध्यै डर लाग्छ है फेरि। हाम्रै पहिला गाडी फस्थ्यो, अहिले मजा आउँथ्यो हेर्नु, आजकल यहाँ बाटो पिच बनाइहाल्यो होइन। तर मैले मासु खान पनि छोडेको थिएँ होइन, तर यहाँको के हो कि त्यो वातावरण नै भएन कि। उता जान्छु मासु ल्याउँछु बस भन्छन्, उता जान्छु मासु ल्याउँछु भन्छन्, के गर्ने भन्दा भन्दा भिन्दा यहाँ एउटा लक्ष्य राखेको पुऱ्याउन सक्दैन। तर गाई छैन, मेरो हात चिलायो यहाँ, कनाउने कोही छैन। यो हातले अब भिडियो बनाएको छु अनि यही हात चिलाएर अब यो हातले कसरी अलिअलि पुग्यो, केही छैन। आजलाई यति नै हो। खासै मैले भिडियो त बनाएको छैन, जाने मासु ल्याउने बाटोमा चाउमिन खाएको देखाएँ, नखाइस् भन्नुभएको थियो हजुरबाले, हामी त भुक्कड होइन। ल तर हेर्नु है त्यो हल्का तारा भयो क्या। ल फाइनली म चाहिँ मेरो हजुरबा र हजुरआमालाई पनि देखाउँछु आज के गर्नुहुन्छ है।
तर गाइस म नकनाइ नहुने भयो कि। बडी बनाइदिनु देखाउँ भनेको नहुने रहेछ। हजामै हजामै छैन नि त घरमा कोही। जहिले भ्लग बनाउँछु म त्यहीले कोही हुँदैन क्या यार। ल है, यो चाहिँ हाम्रो हजुरबाको घर, टक्क टपमा छ सबैभन्दा तल प्रजाहरू, हाम्रो माथि हजुरबा हजुरआमा राजा रानीहरू जस्तो। मैले चाहिँ आलु खनेर भनेको थिएँ होइन, यति सकेँ है आलु खनेर। अहिले चाहिँ हेर्नु मौसम पुरा यो कुहिरो सुहिरो लागेर यस्तै यो दैलेखको हावापानी। हजुरआमै ढोका त ताला लाउनु भएको त। हेर्नु है हाम्रो आलु खन्नु देखाउँछु। हजुर रहेछ रहेछ हो कि। यहाँ चाहिँ हाम्रो हजुरबा हजुरआमाहरू काम गर्दै हुनुहुन्छ आलु खन्दै होइन। भाइरल गराइदिउँ तपाईँहरूलाई।
यस्तै खाँदा लागेन भाइ।
हाम्रो हजुरबा हुनुहुन्छ, हाम्रो हजुरआमा हुनुहुन्छ।
त्यसै मुटु रहेछ रे
हजुरबा के भन्नु न?
के भन्ने, आलु खन्नु हरायो यहाँ गाँठापुटा भाँचिया।
बाख्रो।
अनि हजुरआमा
केही भन्दिनँ, जा मासु पकाएर खाउँला।
त्यसो सिप भइदिए म अब यहाँ आउँथेन।
अब कस्तो जाउँदो हुन्छ है जाने त भयो कि झुराइआयो चाबी साबी जागिआउँछ नि।
चाबी खै?
अब हेर्दै मुसाले के
टुकर यति
ल आजलाई यति नै अन्त्य भयो भिडियो होइन। अब
त्यहाँ पनि भर्खर काटिआएको छ नि त।
काटिन रेडी भएको थियो, अनि ट्याक्क गएको थिएँ बार्दै थिएँ, भागा को के को के भन्दै गएको थिएँ, अनि त्यहाँ रहेछ, त्यहाँ ट्याक्क गएँ ल्याएँ।
सक्ला झुराउन होइन अहिले जान्न हो क्या भातको
के
अहिले के जाने भने अब भुत्ती रोइन्छ। कचौडा भनेपछि मुसुडा देखाउँदैन बत्ती हुने ठाउँ। यहाँ दही जुडाएको छौँ, दही जुडाएको छौँ यहाँ
ए यताको उता त्यो भान्सोडाको?
हो दही जुराएको छ नि त्यहाँ वल्लो कोठा ती झुराइ
बाहिर वल्लो
ल ल
आनन्दै
दही जुडाएको ठाउँ।
ल
त्यो
दही लोटा दही मात्रै ढोका छ।
ऊ पनि छ है, दही पनि छ हुनु क्या हो के अरे त्यो लोटा न दुध हो,
लोटाउन
अँ
अर्को दही ती त्यो पनि ती ती जुडाइदिएर केही लाग्दैन त्यसलाई।
ती झन् के चिज भाइदियो।
ल ल म जान्छु। हाम्रो हजुरबाहरू मलाई काम अराउनु पर्छ होइन, राम्रो लाग्छ काम गराएको, अरूले गराए फेरि मन पर्दैन नि फेरि, किनकि मेरो लागि हजुरबा हजुरआमा ईश्वर सत्य भन्ने शब्दमा हाम्रो हजुरबाहरू सत्य हुनुहुन्छ। हाम्रो हजुरबा बुढेसकाल लागे पनि काम गर्न छोड्नुहुन्न। अघि कहाँनिर पो भने हो त्यो ठाउँ। ए ताजो लाएर हिँड्छ है। आइज। हाम्रो चाहिँ अब यस्तै हो होइन गाउँको हालत होइन। अब कहाँनिर पो दही झुराउने दही, म दही सही थाहा पाउन्न, यहीँ राखिदिन्छु। ल यस्तै हो होइन, आजलाई नै यति नै गाइस होइन। सबैले अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। अनि मेरो दैलेखको भ्लग पनि आउँदैछ होइन, म अब 2-4 दिनमै घरतिर जानेछु। र अब भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। यस्तै हो, त्यति प्रोफेसनल तरिकाले त छैन भिडियो, नेचुरल। हजुर ल बाई बाई, अब भेटौँला नेक्स्ट भ्लगमा। टुङ टुङ टाढा।